Welcome back, तपाईँहरूलाई फेरि पनि स्वागत छ मिस्टर नयाँ भिडियोमा। अनि आज चाहिँ म गर्दैछु कुकिङ, दाल भात तरकारी पकाउँदैछु। अनि दाल पाकिसक्यो यहाँनिर, त्यसपछि अब तरकारी पकाउनु छ। तरकारीमा चाहिँ हाम्रो च्याउ पकाउनेवाला छ। च्याउ अब मिठो भयो हुन्छ, खाए खाऊ नखाएको च्याउ हाम्रो चाहिँ। अनि भात पकाउँछ त्यसपछि ट्याक्कसँगले। मिस्टर भाइले नयाँ कुकिङ थालिसक्यो त क्वाइक पारेर आउने। अब त मिठो नआउनु भनेको अर्कै कुरो हो, नपाक्नु भनेको अर्कै कुरो हो, भातै डढ्नु भनेको अर्कै कुरो हो। तर पकाउनु चाहिँ मिठो पकाउँछु। दाल भात तरकारी पाकेको छ कि। अनि त्यसपछि म चाहिँ भाइले साइकल कुदाएको हेरिरहेको छु, कुदाइरहेको छ बिचरा होइन, खतरा खतरा गरेर कुदाइरहेको छ, हेरेर जान्ने भइसकेको छ अब त हेर्दा हेर्दै ट्याक्क हेर्दा त्यही नै अब। अनि एज you can C त्यही नै हो कुराहरू चाहिँ ट्याक्कसँगले। अहिलेको फिलहालमा अवस्था यस्तै छ। अनि ट्याक्क बस्ने हेर्ने, अनि एकछिनमा अब काममा जाने हुन्छ, जाने सक्यो, दिनै सक्यो। अब त्यसपछि जाने यस्तो मिठो हावा चलिरहेको छ अहिले फिलहाल चाहिँ ट्याक्क हेर्नुलाई। आहा हा हा, उडाउँछ मस्त लु त्यसलाई त। अनि त्यसपछि मैले चाहिँ भात तरकारी दाल भात त्यो सबै पकाइसकेँ, अलराइट भइसक्यो। अनि त्यसपछि म चाहिँ जस्ट बसेर के गरिरहेको छु भन्दाखेरि चाहिँ म चाहिँ यहाँ चिसो खाँदैछु, टक्क यहाँ कोक ल्याउनु भएको छ हिजो बेलुका, अनि त्यही खाँदै यसो बसिरहेको छु। अनि यहाँ थम्बनेल बनाउँदैछु यहाँ ट्याक्कसँगले। अनि त्यसपछि अब त साउन पनि लागिसक्यो होइन। अनि चुरा पते अब के के चुरा मेहेन्दी के के किन्नु भनेको लाउने मान्छे कोही पनि छैन, कसले किनिरहने होइन, पैसै जोगिन्छ होइन, आफ्नो त गर्लफ्रेन्ड सर्लफ्रेन्ड केही पनि छैन नि त। सो आनन्द छ, केही पनि गर्नु परेको छैन, ढुक्क छ। सबै थोक पाकिसक्यो। अब चिलमा बसेर चाहिँ म चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ 8:50 समथिङ 9 बज्नुपर्ने हुन्छ। त्यसपछि म जबमा जानुपर्ने हुन्छ, काममा जानुपर्ने हुन्छ। अनि एज you can C त्यही नै हो कुराहरू चाहिँ यस्तै भइरहेको छ, दिनहरू यसरी नै बित्छ मेरो चाहिँ। अनि युट्युब च्यानल यताउता सोसियल मिडिया प्लेटफर्म पर्फर्मेन्स सबै थोक चाहिँ गाडो यति धोइसकेको छ अब चाहिँ जस्तो लागिरहेको छ, किनकि मैले कन्टिन्यू गर्न पाइ नै रहेको छुइनँ, भ्याइ नै रहेको छुइनँ नि त, त्यही हो। तरकारी सबै थोक पाकेर म चाहिँ खान लागेको अब ट्याक्कसँगले भात, त्यसपछि दाल भात, अनि त्यसपछि चाहिँ देख्न सक्नुहुन्छ यो के भन्छ च्याउ खाएर को च्याउ पच्याउ पार्ने हो। एज you can C म चाहिँ अब खाएर चाहिँ चल्दिनु पर्ने हुन्छ। अनि ट्याक्कसँग त्यसलाई चाहिँ हामी दाबौँ। यहाँभन्दा धेरै चाहिँ म भात खाँदिनँ, त्यही भएर मेरो थोरै खाऊ जिङ्क्रिङ मोटो भइरहेछ है ट्याक्क, तर अलिकति मोटाएको छु जस्तो लागिरहेछ, 2-3 किलो त गेन भइरहेछ, सो हुन्छ पनि, त्यही हो। सो म चाहिँ अब जान लागेको अफिसतिर, आफ्नै अब प्राइभेट अफिसतिर। अनि ट्याक्कसँग यहाँ साइकल छँदैछ हाम्रो, अब फेभरेट साइकल यो, अब मेरो घोडै भइहाल्यो, एकदम तगडा तगडा पार्ने हो यो। यसको चाहिँ अब के हुन्छ भन्दाखेरि यसको सर्भिसिङ मर्मत केही पनि हुँदैन, जस्ट जति बेला कुद्छ कुद्छ, नकुदेको दिनमा कबाडीलाई बेच्ने चलन छ हाम्रो चाहिँ। अनि अर्को भेले पनि छँदैछ, यहाँ स्कुटी छँदैछ आन्टीको, अब उता छिमेकी आन्टीको। अनि ट्याक्कसँगले यस्तै हो, यहाँ चाहिँ मस्त मस्त केटीहरू बस्छ, यहाँ चाहिँ यतानिर को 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 यताहरू बस्छ, जे होस् राति म देखिरहेको हुन्छु काला कालाहरू होइन। अनि ट्याक्क अब यहाँ चाहिँ टाइम चाहिँ भइगएको छैन क्या मेरो जाने, अनि मेरो टाइम भइरहेको छैन नि त। अनि त्यसपछि त्यही भएर चाहिँ यसो भिडियो सिडियो गरौँ भन्ने कुरो भयो। अनि त्यसपछि यहाँ घरबेटीको चाहिँ मौरी सौरी पनि रहेछ क्या। अनि हाम्रो चाहिँ मास्तिर बारुलो पालेको छ कोठामा, यहाँ चाहिँ घरबेटीले मारुलो बारुलो के अरे मौरी पालेको छ, पाले त्यहाँ गाई पनि पालेको छ घरबेटीले, अनि यहाँ पालेको छ ट्याक्कसँगले। अनि घाम लागिरहेको छ, यो टोपी लगाएको छ, के हुन्छ भन्दाखेरि निधार सिधार डढ्दैन, खाला चाहिँ कालो हुँदैन, त्यही भएर चाहिँ लगाएको हो। सो टक्कसँगले अब चाहिँ मेरो टाइम लागेको छ, चल्दिनु पनि हुन्छ अब चाहिँ ट्याक्कसँगले।
अलराइट गाइज, म चाहिँ भर्खर आइपुगिसकेँ जबबाट, कामबाट, के केबाटहरू भन्छ सबै थोक गरेर आइसकेँ म चाहिँ। अनि मेरो पसिना देख्न सक्नुहुन्छ। यस्तो जिन्दगीमा यस्तो मेहनत यस्तो धेरै मैले हसिन पसिन कहिल्यै गरेकै थिएन क्या, तर अहिले गरिरहेको छु होइन। जिन्दगी अहिले सिक्दैछु नि त। देख्न सक्नुहुन्छ भाँडा जुठै छ। अब यो भात कसरी पकाउनु मलाई पनि थाहा छैन, लेकिन पकाउनु छ मैले, भात खानु छ पकाएर, दाइले पनि भात खाएर दिनु पकाएर खुवाउनु छ मैले, लेकिन बात ये कि लेकिन भाँडा माझ्न अब कतिखेर माझ्नु, कतिखेर भात पकाउनु, के तरकारी पकाउनु, केही टुङ्गो केही आइडिया छैन। अनि गलेको उस्तै छु, पसिना उस्तै निक्लिरहेको छ, अनि थाकेको पैताला होइन, गलेको जिउ मा के हो बल्ल सिक्दैछु क्या म थट।
सो गाइजहरू म चाहिँ नुहाइसकेँ ट्याक्कसँगले। अनि अहिले रातिको 10 बजिरहेको छ ट्याक्कसँगले। अनि त्यसपछि नुहाइधुवाइ गरेर चाहिँ सट्टसँगले अनि त्यसपछि म चाहिँ यसो ट्याक्क बसिरहेको छु। अनि टक्क यो बसाइमा चाहिँ बस्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अनि शीतल हुन्छ, आनन्द मजा फिल हुन्छ नि त। अनि कपाल सपाल टक्क यताउता गरेर चाहिँ अब सुत्नु पनि हुन्छ हामी चाहिँ। अनि भोलि बिहान उठ्ने, अब मैले भाँडासाँडा उता धस्काइसकेको छु, त्यहाँनिर चाहिँ फोनबाट गरेको केही पनि देख्दैन, थाहा छ मलाई। चाहिँ मैले उता धस्काएर राखिसकेको छु ट्याक्कसँगले, एज you can C. अनि भोलि बिहान उठाउने, भात पकाउने, टक्कसँगले खाने, तन्किने, सुत्ने, यस्तै हो काम भनेको, जिन्दगी यस्तै चलिरहेछ। अनि त्यही हो कुराहरू।
फ्याक्ट्री हिँडेको साइकल लिनलाई, अनि यसरी हिलोमा हिँड्नुपर्छ कि बहुतै मजा हुन्छ, लेकिन दबाएर। अनि अहिले चाहिँ रातिको 9:30 भइरहेछ, भर्खर आएको काम गरेर त्यसपछि डुलेर केटी हेरेर सबै गरेर आएको। त्यसपछि अहिले चाहिँ फ्याक्ट्री हिँडेको साइकल लिनको लागि। अनि त्यही नै हो, मजा भइरहेछ। अनि त्यसपछि म चाहिँ आइरहेको थिएँ साइकल लिन फ्याक्ट्रीमा। फ्याक्ट्रीको हालत देख्न सक्नुहुन्छ, यस्तो डेन्जर छ। यो चाहिँ के भन्दाखेरि पाइप फ्याक्ट्री हो कि। त्यसपछि चाहिँ यहाँ छ हाम्रो मेसिन सिसिन चाहिँ ट्याक्क भित्र मेसिनहरू छ, पाइपहरू बनिरहेको छ। अनि पाइपहरू यता हुँदैछ। मेरो साइकल चाहिँ यहाँ छ, हाम्रो गाडी यता भइहाल्यो ट्याक्कसँगले एजुकेन्सी। अनि भित्रको माल चाहिँ यस्तै जस्तो देख्न सक्नुहुन्छ ट्याक्कसँगले। अनि अब चाहिँ हामी खुली हान्नुपर्ने हुन्छ। हाम्रो साइकल पाइसक्यो, अब हामी चल्नुपर्ने हुन्छ च्याटो पारेर। त्यसपछि साइकललाई यहाँ पार्किङ गर्ने ट्याक्कसँगले, ब्रेक सेक केही पनि छैन। अनि यो त भरिया पनि हो एक तरिकाले त। अनि ट्याक्क गेट लगाइसकेपछि हाम्रो काम तमाम भइहाल्यो। अब हामी चियालिदिनु पर्ने हुन्छ च्याटोसँगले। अनि स्ट्यान्डमा ट्याक्क लगाएपछि चाहिँ ट्याक्क बस्ने ट्याक्कसँगले डाउन पटेर हाँक्ने अब साइकल मस्त ट्याक्कसँगले च्याटो पारेर ल चियालिदिनु पर्ने हुन्छ अब ट्याक्कसँगले। अनि त्यसपछि चाहिँ कहिलेकाहीँ फ्याक्ट्रीहरू साइकल दिनुको फाइदा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ब्रेक सेक सबै फेर्दो रहेछन् यसरी। ट्याक्क यताको पनि ब्रेक सबै फेरिसकेको छ ट्याक्कसँगले। ट्याक्कसँगले हाम्रो चाहिँ स्कुटीहरू साइकल पनि आइसकेको छ। ट्याक्क यहाँ भइहाल्यो, स्कुटीहरू यता बाइकहरू भइहाल्यो, अरू के भए पनि। अनि त्यसपछि म चाहिँ रुम आएर फ्रेस भएर नुहाएर पनि ट्याक्कसँगले अहिले चाहिँ म रुम आएर यताउता गरेर पनि मान्छेसँगै टक्क फ्रेस भएर चाहिँ नुहाइधुवाइ गरेर चट्टसँगले चाहिँ यहाँको नजारा हेरिरहेको छु। त्यो चाहिँ के रहेछ भन्दा ट्राफिकै मामाहरूको चाहिँ हाम्रो मामाहरूले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ उ गर्नुभएको छ, जाम गर्नुभएको छ पुरै। अनि त्यसपछि चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ भान्जाहरूले चाहिँ रोकेर त्यसपछि टक्कसँगले उ गरिरहनु भएको छ। ट्याक्क लुगा सुगा धोएर टक्क सुकाइदिइसक्यो। अब भने चाहिँ टक्कसँगले बस्नु चिलमा हावा खानै बस्नु भइरहेको छ।